सेफ जर्नी, राम्रोसँग घुमेर आउनु है ड्याडी है। ल मम्मी चाहिँ दुब्लाएर आउनु है। बाई बाई।
ओ बाटो त।
ल।
सो गाइज, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्छु, जुन एपको नाम हो मेलबेट। मेलबेटमा चाहिँ तपाईँले डिफ्रेन्ट अनलाइन गेम्सहरू खेलेर गिफ्ट ह्याम्पर्सहरू पाउन सक्नुहुन्छ। मेरो पर्सनल्ली फेभरेट गेम चाहिँ प्लेन क्र्यास हो। यो प्लेन क्र्यास गेममा चाहिँ तपाईँले यो प्लेन कतिसम्म उड्छ भनेर प्रेडिक्ट गर्नुपर्ने हुन्छ। र गाइज, तपाईँले मेरो प्रोमो कोड युज गर्नुभयो भने डिफ्रेन्ट बोनसहरू पनि पाउन सक्नुहुन्छ। त्यसैले मेरो प्रोमो कोड र लिङ्क मैले तल राखिदिएको छु, गएर चेक गर्नुहोला। Right, so good morning सबैलाई अनि स्वागत छ मेरो युट्युब च्यानलमा गाइज। ल आज चाहिँ अब अहिले बिहानको त्यही 7:30 8 बज्नु लाग्यो होला, 8 बज्न आँटिसक्यो। सो अब चाहिँ हामी निस्किन आँटेको है, लोकराज निस्किसक्यो, मम्मी ड्याडीहरू पनि त्यहाँभित्र अब अलिअलि सामानहरू यताउता हाल्दै हुनुहुन्छ। सपिङ प्याकिङ त हिजो अलमोस्ट हिजो नै सकेको हो होइन, तर आज चाहिँ राम्रो कुरा के भन्दाखेरि आज चाहिँ पानी चाहिँ परेको छैन होइन। हिजो चाहिँ रातभरि पानी परेको थियो, बट आज चाहिँ पानी चाहिँ परेको छैन। तर अब हेरौँ, पानी नपरिदियोस् भन्ने हाम्रो चाहना हो है। सो बिहान बिहान उठ्ने बित्तिकै न्युजहरू हेरेको क्या डर लाग्ने डर लाग्ने न्युजहरू छ क्या। फेरि यता नारायणघाट मुगलिनको बाटोमा पनि दुईवटा गाडी नै बगाइदियो अरे, एउटा ड्राइभरलाई माथिबाट ढुङ्गा खसेर चाहिँ बिचरा मऱ्यो अरे होइन। सो यो बर्खाको बेलामा चाहिँ हिँड्नै डर लाग्छ। सो हाम्रो चाहिँ अब नहिँडी नहुने काम भएको भएर मात्र हो। ड्याडी मम्मीलाई फ्लाइटबाट पनि पठाइदिन मिल्थ्यो, तर उहाँ काठमाडौँमा गएर हाम्रो चाहिँ कम्पनी बन्द गर्नुपर्ने काम पनि छ, त्यसमा चाहिँ मम्मी चाहिन्छ चाहिन्छ, अनि फेरि मम्मीहरूले जान्नु हुँदैन, त्यही भएर म पनि जानु लाग्यो होइन। सो हाम्रो अर्को एउटा काम पनि फेरि लास्ट मोमेन्टमा चाहिँ काठमाडौँ गएरै बनाउनु पर्ने काम आयो। सो त्यही भएर पनि सबैजना जानु लागिरहेको हो। ल अब चाहिँ गाडी निकाल्छु पहिला सुरु, अनि सामान चाहिँ लोड गर्नुपर्छ। ल हाम्रो सामान हाल्ने कार्यक्रम भइरहेछ त्यहाँ चाहिँ ड्याडी मम्मीहरू।
ल अब सेफ जर्नी, राम्रोसँग घुमेर आउनु है ड्याडी है।
ल है।
अनि कसरी पोज सिकाएको र मैले?
फेरि खुवाइदिनु नि, फेरि एक फेरि खुवाइदियो।
यस्तो बक्सिङवाला। देखाइदिनु न, देखाइदिनु।
ड्याडी त बक्सिङमै हो क्या हो?
कसलाई? टुरिस्टलाई?
ड्याडीले बक्सिङ पोज गर्छु भन्दै थियो कि। ल मम्मी चाहिँ दुब्लाएर आउनु है।
मोटाएर भन न।
दुब्लाएर दुब्लाएर।
बरु मलाई भन दुब्लाएर।
कान्छिन जाने हो, कान्छिन जाने हो, कान्छी, कान्छी।
ए, होइन।
डल्लु।
खाना पास होला।
डल्लु, बाई बाई बाई। मम्मीलाई बाई भन्दै। ए मम्मी बिना अब यो बस्नै सक्दिनँ।
अँ, के?
मम्मीलाई अहिले नभेट्ने भयो।
है, तिमी यहीँ बस है।
यो गाडीमा लान्छन् भनेर बाहिर नआएको कि।
हो, हो, लान्न लान्न बाबालाई लान्न।
गाडीमा लान्छन् भनेर।
तिमीलाई लान्न है, बस है।
गाडीमा।
गाडीमा हाल्छन् भनेर के।
ल बस।
यस्तो त गर्छ।
ल बाई बाई। ल राम्रोसँग बसो है त, हामी गयौँ।
डल्लु है त, डल्लु डल्लु।
अब हामी निस्क्यौँ यहाँबाट। डल्लु त आउने अबि भान्जी त अबि।
बल्ल भित्र जानु।
हामी यहाँ नभएको बेला भित्र नलैजाऊ है त्यसलाई। भित्र भित्र घरभित्र मात्र गयो भने त्यसलाई फेरि दुइटै बाहिर निकालिदिने फेरि।
तिमी भित्र नजाऊ है। घर छ। त्यो त गाडीमा लान्छ भनेर के।
By by.
कुन यो?
ऊ त पहेँलो माथि थियो घर।
ओहो बाटो त।
पुरै दोकान भयो।
डिक्कीमा भिजाउँछ होला।
डिक्की भेट्ने भयो।
ल। अझ आएन भने त्यसले।
गाडी बस्दै जस्तो लाग्छ।
पहाडमा पहाड जान्छ।
त्यही भएर त्यो गाडी अझै।
पानीको ताल के हो यस्तो? आमा, लौ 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 लौ। आछु।
छोरीलाई देखाउने जर्मनको यात्रा।
ओके गाइज, ल अब चाहिँ हामी दमौलीतिर जाँदैछौँ। यो चाहिँ पछाडिको बाटो हो, हाइवेको बाटो चाहिँ खत्तम छ, तर यता भित्रको बाटो पनि अघि त्यहाँ दुई तिन ठाउँमा त गाडी नै अड्कियो, तपाईँले देख्नुभयो होला है। यो होचो गाडीको बेफाइदा चाहिँ त्यही हो। यतातिर चाहिँ पुरै हुसु, यो हुसु लागेको भएर मैले यो इमर्जेन्सी इन्डिकेटर बालेर हिँड्दैछु होइन, किनकि लाइट त देखिन्छ नि त। सो यो हाम्रो इलामतिरको बाटो जहिले नि यस्तै हो क्या, सब जहाँ त्यहाँ जहाँ पनि अझ यो त अझ पातलो हो, त्यहाँ त बाक्लो, यहाँको यहीँ पनि देखिन्न क्या बाटो। डाँडातिरको बाटो चाहिँ यस्तै हो। झन् धन्न आज पानी परेन अहिलेसम्म चाहिँ। ल जाममा परियो हामी, यहाँ चाहिँ पोखरी छ बाटो बाटोमा। ल हामी 2 घन्टा जति चाहिँ गाडीमा हिँडिसकियो, भर्खरै दमौली कट्टे थियो, दमौली कट्ने बित्तिकै जाममा, यहीँबाट जाम पऱ्यो भने चाहिँ त आज बबाल टाइम लाउँछ यार। बाटो हेर्नु नि बाटो आमा यस्तो छ।
हामी रातभरि बाटोमा हालेर उचालेर टायर कटेर बिचरा।
ए त्यस्तो हिला त त्यो बाइक त फसिहाल्छ नि।
बरु पछाडि घोचाडे हुने आँट्यो। हो घोचाडे बिचरा चप्पल हात हालेर हेर।
दुला केटो त।
भन्छ त्यसो भए
ओके गाइज, ल अहिले चाहिँ काठमाडौँ पोखराको बाटो बिग्रेको कारणै यो यस्तो पहिरो खसेको हो क्या। बाफ्रे यस्तो हिलो हिलो छ बाटो, हाम्रो झन् होचो गाडी यस्तो डराइ डराइ हिँड्नुपर्ने, यस्तो पहिरो खसेको छ। आइया कहाँ छोला भन्ने डर लाग्ने कि है धेरै। ओके गाइज, ल यहाँ हेर, यहाँ आम्मामामा यो बाहुबली झर्ना भनेर फेमस थियो क्या यहाँ कुनै बेलामा होइन। अहिले त आम्मामा यस्तो ठुलो पानी परेको रहेछ कि, ए बा हेर न यहाँ तलसम्मै छ क्या। अनि यहाँ चाहिँ म ठ्याक्क बाटोमा देखेर गाडी चाहिँ त्यहाँ राखेको छु होइन, त्यहाँ राखेर यो झर्ना हेर्नलाई रोकेको क्या। आम्मामामामा है। ओके गाइज, ल अझ अब हामी यहाँ मुगलिन आइपुग्यौँ। एन्ड हामी सधैँ खाना खाने ठाउँ हो यो थकाली चाहिँ, यहाँ डाँफे थकाली। सो गाडीको चाहिँ एकछिन बोनेट खोलेर राखिदिएको, किनकि यो इन्जिन तात्दैछ नि त, यो पनि चिसिँदै गर्छ। ड्याडी चाहिँ चप्पल लगाएर बस्नुभएको थियो, त्यही भएर बल्ल टी सर्ट सिसर्ट जुत्ता सुत्ता लगाएर आउँदैछ। ल अब चाहिँ टन्न भात खाने, त्यस पछाडि दौडिनुपर्छ फेरि। ए अहिलेसम्मको बाटो चाहिँ सोचेको भन्दा त्यस्तो साह्रो बिग्रेको पनि छैन, ठिकै छ भनौँ, ठिकै थियो होइन। एन्ड त्यही हो, गाडी एक दुई ठाउँमा चाहिँ अलिअलि तल छोइयो, अरू त ठिकै छ। ल आज चाहिँ हामी गनेर 100 ठाउँमा पऱ्यौँ होला जाम यार। यहाँनिर फेरि पहिरो गएछ, यहाँ डोजरले खन्दैछ।
एउटा बेरो त्यसले पनि काम गरेको।
ल जाम खोल्यो जाम। ल के गाइज, ल अब चाहिँ हामी नौबिसेबाट माथितिर लाग्दैछौँ उकालो। सो गाडीको अवस्था चाहिँ यस्तो छ है, बाफ्रे यो चाहिँ बाहिरको अरू गाडीले हानिदिने क्या यो छिटाहरू चाहिँ। ल जे होस् होचो गाडीले गाह्रो हुन्छ भनेको त्यस्तो साह्रो गाह्रो भएन। सुटीको के छ हालखबर?
एकदम ठिक छ देखिन,
ए
एकदम ठिक छ।
एकदम गुड हो। हाम्रो ड्याडी चाहिँ त्यहाँ हुस, ड्याडी त ए आमा।
ड्याडलाई
हामी चाहिँ लगभग 8-9 घन्टा चाहिँ गाडीमा हिँड्यौँ होला। ड्याडी नि लगभग 8-9 घन्टामा आधा घन्टा छोडेर न त सुत्नु होला।
ड्याडी 8-9 घन्टा, यो त झन्
ड्याडी त पुरै भुस, पुरै निधार लग्यो नि, पुरै भुस हुने यार ए गाडीमा त।
यो त 24 घन्टा सुत्यो होला, त्यो त झन् 24 घन्टा।
तर ठिक हो, गाडीमा सुत्न सकेको चाहिँ दामी हो क्या।
बोर हुन्छ कि।
हुन्छ त्यही भयो नि।
गाडीमा सुत्न नसक्ने मान्छेलाई गाह्रो हुन्छ, सुतेर आनन्दले हिँड्ने त सही हो। यो वाक्ने स्वाक्ने भन्दा चाहिँ बरु सुत्ने मान्छे चाहिँ ठिक लाग्छ, वाकेर यस्तो गनाएर हैरानै हुन्छ। जस गाडी चाहिँ जाने बित्तिकै धुनुपर्ने छ है, यो पुरै माटै माटो हो कि। ल ओके ल
अलि अगाडि लैजाऊँ न तिम्रो।
सिट। ल यो चाहिँ हाम्रो चिसो ब्रेक थियो गाइज, चिसो अनि यहाँ पिसाब सिसाब फेर्न पनि पर्ने थियो। ड्याडीलाई लास्टै पिसाब च्याप्यो भनेर रोकिदिएको। ल ल सर बसौँ अनि सुतिहालौँ है। खाइ खान्छ यहाँ हाल्नु त धेरै नहाल्नु, धेरै नहाल्नु भयो।
यो खाऊ त।
भयो भयो ए धेरै भयो।
कति मिठो हुन्छ। खाऊ न।
हेलो
नानी लौ चना, नानी चना खाऊ त।
म यता धनकोटतिर
अलि खाऊ।
खानु क्या फेरि तपाईँले यो चिजहरू खानु न।
खान्छु ल न।
हेलो
चना।
खाएर हान्न।
साथीहरू छन् हाम्रो यहीँ।
ओके ल केटा हो, हामी चाहिँ काठमाडौँ आइपुग्यो 7 बजे। अहिले चाहिँ लगभग कति भन्दा 10 घन्टा लाग्यो हामीलाई चाहिँ यहाँसम्म आइपुग्नको लागि। बाटो खत्तम भएर आउने बित्तिकै त्यही हो, जामै जाम छ यहाँ चाहिँ। अब पोखराबाट बाटो सोचेको भन्दा त्यति साह्रो गाह्रो त भएन, ठिकै थियो, त्यति साह्रो एकदमै खत्तम पनि थिएन, सोचेको भन्दा चाहिँ इजिली नै आयो। एक दुई ठाउँमा चाहिँ गाह्रो भयो, त्यही हो। अब यहाँबाट चाहिँ हामी सिधै कपन जान्छौँ, कपनमा गएर त्यहाँ अब सरसफाइ गरेर अनि त्यस पछाडि बस्ने व्यवस्था मिलाउनु पर्नेछ होइन। जस पानी परेन आज चाहिँ, ईश्वर हाम्रो के भन्छ अरे, के देवता भन्छ अरे, कुल देवता होइन कि पानी नपार्ने,
कुन देउता? पानी नपार्ने इन्द्रदेव।
इन्द्रदेव, इन्द्रदेवलाई धन्यवाद पानी नपारिदिएकोमा। अब त पानी पऱ्यो नि हामीलाई मतलब छैन, शीतलै हुन्छ। जे होस् ल, अब चाहिँ लगभग यहाँबाट पनि कपन जानलाई आधा घन्टा चाहिँ लाग्छ होला। ल पुगेर भेटौँ ल। ड्याडी कस्तो भयो आज राइड?
एकदम राम्रो भयो, एकदम आनन्दसँग आइयो।
ड्राइभ राम्रो भयो?
आफ्नो घरको गाडी बाबुले चलाएर खुसी बाबु छोरा गफ गर्दै गर्दै आउनु पाइयो।
9 घन्टामा तपाईँ 6 घन्टा त सुत्नु नि भयो होला।
9 घन्टामा सुतियो।
अलराइट, सो सबैलाई स्वागत छ and good morning from Kathmandu. So हिजो राति चाहिँ हामी काठमाडौँ आइपुग्यौँ। काठमाडौँ आएर त्यस पछाडि बेलुका खानासाना बनाएर हामी चाहिँ हाम्रो उज्जवल दाईको दिदी भेनाको घर छ। हामी जहिले पनि काठमाडौँ आउने बेलामा चाहिँ यहाँ दिदी भेनाको घरमै बस्छौँ क्या। त्यहाँ खाली छ, किचन सिचन सबै छ, सामान ल्याउने, तरकारी सरकारी ल्याउने, पकाउने, खाने हो क्या। सो मजा छ, आफ्नै घरमा बसे जस्तो हुन्छ। सो त्यही भएर हामी यहीँ आयौँ कपनमा होइन। अहिले चाहिँ बिहान, अब फेरि हिजोको तरकारी सकियो, अब तरकारी सरकारी लिन जानुपर्ने छ। गाडीमा चाहिँ सामानहरू छ अलिअलि, त्यो सामान नि लिएर त्यहाँ रुममा जानुपर्ने छ फेरि। त्यही भएर हामी चाहिँ सामान लिनलाई आएको। अब फेरि तरकारी लिएर जाने, पकाउने, खाने, त्यस पछाडि अलिअलि सपिङ गर्नुपर्ने छ आज। अनि हामी चाहिँ सामान किन्नलाई मार्केट जान्छौँ है। ल
महानगरमा त्यत्रो बजेट हुँदो रहेछ, अब उसको पावर त्यति हुँदो रहेछ। हाम्रो पोखराको मेयरको यस्तो।
ल ल, अब ज्ञान त नि हामी मेयर परेनौँ। ओके ल गाइज, अब चाहिँ अहिले चाहिँ हामी यता गाडीमा जाँदैछौँ न्यु रोडतिर है। सो अघि चाहिँ खानासाना बनाइयो, खानासाना खाइयो, 1-2 घन्टा सुतियो पनि, अनि अलिक शीतलो भएपछि निस्किने भनेको। जे होस् अहिले चाहिँ बेलुका 3:30 4 बज्न आँट्यो, 20 मिनट छ। ल अब चाहिँ अलिअलि सामानहरू किन्नुपर्ने छ, ड्याडीलाई ट्र्याक स्र्याक अनि पैसा साट्ने भनेको थियौँ आज खास गरी। उता जर्मनी चाहिँ युरो चल्छ, युरो साट्ने भनेको, बट आज शनिबार भयो, भोलि ब्याङ्कमा गएर फर्स्ट आवरमै साट्ने भन्ने कुरा भयो, पैसा भोलि साटिन्छ। आज चाहिँ अलिअलि सामानहरू किन्नुपर्ने, टिकटहरू प्रिन्ट गर्नुपर्ने, यस्तै यस्तै सानो सानो कुराहरू छ है। ल त्यो काम भ्याउन छ। त्यस पछाडि भोलि त फ्लाइटको दिन पनि हो है। ल भोलि त जर्मन। ड्याडी कस्तो लाग्दैछ?
एकदम राम्रो लाग्दैछ, बेसकै रमाइलो।
रमाइलो लाग्दैछ? कहिले पुगौँ भएन?
छोरासँग हिँड्न घुम्न पाइएछ, पुगिन्छ नि।
मैले छोड्न जानु मिल्दैन के अरे?
मिल्छ एयरपोर्ट छ।
एयरपोर्टसम्म चाहिँ छोडिदिउँला होइन। तर जर्मनीमा ल रमाइलो, तिन महिना भनेको त होइन, त्यत्रो टाइम जर्मनी गएर के गर्न मन लाग्यो अरे तपाईँलाई?
घुम्ने हेर्ने, अब के गर्ने, अब त्यहाँ गएर काम गर्ने कुरो भएन।
काम गर्ने कुरो भएन होइन, मस्त घुम्ने रमाइलो गर्ने होइन।
घुम्ने हेर्ने घुम्ने रमाइलो गर्ने।
ड्याडीहरू चाहिँ त्यहाँ गएपछि जर्मन मात्र होइन, अरू त्यहाँ अरू देशहरू पनि जाने कुरा छ। त्यो चाहिँ पछि अब ड्याडीहरू जानुहुन्छ, लाइक पेरिस पनि जाँदै हुनुहुन्छ फ्रान्समा होइन, अनि अरू अरू देशहरूमा पनि।
स्विजरल्यान्ड।
युरोपमा चाहिँ त्यो फाइदा छ, जे होस् अन्त पनि हिँड्न पाइन्छ क्या। युरोप एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा जानलाई भिसा चाहिँदैन नि त, त्यो इजी छ युरोपमा चाहिँ। त्यो भएर अब ड्याडीहरू पनि चट्ट अब इन्टरनेसनल ट्रिप हुनेवाला छ होइन। यस भन्नु नि ड्याडी।
यस यस।
अब युरोप जाने भनेपछि त तपाईँ त इङ्ग्लिसमा बोल्नु पऱ्यो कि
अँ के
पऱ्यो पऱ्यो,
होइन?
त्यो ड्याडीले त इङ्ग्लिस नबोली लर कता कतार झारिदिने हो कि
पऱ्यो।
तपाईँ फेरि उहाँ जर्मनी लान्छ भनेर कतार झारिदिनु होला, कतारमा ट्रान्जिट हो तपाईँहरूको होइन।
अन्त नि
हो, आउँछ आउँछ।
अनि टक्क अलिअलि इङ्ग्लिस त आउँछ नि तपाईँलाई होइन? अब के के भन्न आउँछ तपाईँलाई?
लहरा लुख्रो बोलेको आटेको टुर।
तपाईँ अनि त्यहाँ ट्रान्जिटमा गएर त्यो भोक लाएर केही खानु पऱ्यो भने के भन्नुहुन्छ तपाईँले?
मागिहाल्छु नि इङ्ग्लिसमा।
के भनेर माग्नुहुन्छ?
के माग्नुहुन्छ त नि?
वाटर भन्छु होइन, पानी।
वाटर भनेको चाहिँ पानी। अनि
चिया भयो भने टी भन्छु होइन। अनि अब कफी सफी भन्न आइहाल्यो। त्यही अरू के खाने?
भोकलाई भात खानु मन लाग्यो भने?
भोकला भात भने राइस इटिङ भन्छु।
Rice eating.
भनेको राइस भनेपछि बुझिहाल्छ नि। भात र भनेहरूले भोक लागेर छ भन्छ नि। होइन।
ल त्यति चाहिँ जान्नुहुन्छ होइन?
त्यति
ल त्यति जानेपछि त ढुक्क विश्व जहाँ घुमे नि पुग्यो।
पुग्यो। कहाँ जाने हो भन्यो भने नि
त्यसमा त ड्याडले जर्मन नानी हुनु।
कहाँ जाने हो भनेर कहाँ भन्नुहुन्छ तपाईँ?
Are you going भन्छ होइन।
के भन्छ अरे?
Are you going भन्छ।
How are you going? अनि हो त्यही हो।
त्यही होइन भन्ने। हामी Where are you तर हामीले बुझ्न त्यसरी बुझ्न पऱ्यो।
Where are you going हो क्या खास?
हजुरले बोलेको उनीहरूले बुझ्नु पऱ्यो।
अनि तपाईँले के भन्नुहुन्छ त त्यो भने?
अनि I go to Germany भन्नु पऱ्यो, गोइङ टु जर्मनी भन्नु पऱ्यो।
I am going to Germany होइन? फ्राङ्कफर्ट हो कहाँ अरे?
जर्मनी फ्राङ्कफर्ट।
ल यहाँ अगाडि चेकिङ रहेछ है त।
यसलाई।
ओके गाइज, ल अहिले चाहिँ अब हामी यहाँ न्यु रोड आइपुग्यौँ है। सो आज चाहिँ शनिबार भएको भएर हेर न काठमाडौँ यस्तो सुनसान क्या, नत्र भने त यहाँ यस्तो प्याक हुन्छ। यो झन् सबभन्दा बिजी हुन्छ नि सिटी हो यो चाहिँ होइन। सो यहाँ चाहिँ सपिङहरू गर्ने ठाउँ। सो हामी चाहिँ यहाँ एकजना दाइलाई कुर्दैछौँ, सागर दाइलाई। सो सागर दाइ आए पछाडि चाहिँ अनि अलिअलि सपिङ गर्ने काम छ, त्यो काम साम भ्याउने। अनि बेलुका भयो भने कतै जानु पर्ला आज बरु मम्मीहरूलाई घुमाइदिनु होला भन्ने सोचिरहेको हो यतै नजिक नजिक, किनकि अब घरमा गयो भने हामी मात्र हो, अब बसिराख्नु नि बोर होइन। होइन लोके भाइ? एकदम एकदम। ल अब चाहिँ दाइ आउनुहुन्छ, सागर दाइ आइसके पछाडि जान्छौँ। सबभन्दा टेन्सनको विषय भनेको यहाँ पार्किङ कहाँ राख्ने भइरहेको थियो। सो आज चाहिँ खाली भएको भएर हाम्रो गाडी चाहिँ उहाँ छ हो, त्यो कालो गाडी होइन। सो त्यहाँ पार्किङ पनि पाइयो। ल अब यहाँ गाडी राखेर एकछिन डुल्नुपर्छ। कति क्राउडेड हो कि यो ठाउँ। आम्बो शनिबार पनि लास्ट क्राउड हुँदो रहेछ हुन चाहिँ।
खासै त्यो च्याउचो पनि नलगेको।
ल यहाँ चाहिँ हाम्रो मम्मीहरू चाहिँ यहाँ ब्यागको भण्डारमा ब्याग चाहिँ खोज्दै हुनुहुन्छ होइन। अब कुन ब्याग लाने हो, मम्मी चाहिँ त्यहाँ ठुल्ठुलो ब्याग चाहियो भनेर फेरि।
ए कता चाहिँ 4 घन्टा 4 घन्टा होइन भोक
कुन कुन मन पऱ्यो सुड्डी?
जुन हेऱ्यो त्यस्तो त्यो राम्रो छ किन ब्याग
जुन हेऱ्यो नि त्यस्तै। सेतो सेतो भिर्नु त कस्तो देखिन्छ तपाईँलाई?
यो त फोहोर हुन्छ त कालो पनि पाइदियो हुन्थ्यो कि।
अँ हेर्नु राम्रो रहेछ त। यो कालो नि राम्रो लाग्यो मलाई त, यो पनि राम्रो है।
बलियो हुन्न।
ओके गाइज, ल अहिले चाहिँ अब हामी बसन्तपुरमा मम्मीहरूलाई यसो घुमाउन लिएर आइदिएको। त्यहाँ तपाईँ यहाँ पहिला नि आउनुभएको थियो? पहिला नि आउनुभएको थियो यहाँ? कहिले हो कि कहिले आउनुभयो?
घुम्न।
हो र? ए मम्मीलाई लिएर त आउनुभएको थिएन कि है?
होइन,
आम्मामामा ए हो,
केटा लिएर आइरहन्छ नि त।
खतरा छ तर यहाँ ठाउँ चाहिँ यस घुम्नलाई चाहिँ।
राम्रो छ यहाँ।
ओके गाइज, ल अब चाहिँ हामी सपिङ सकेर फेरि ब्याक टु गाडी है। अघि हामी यहाँ पार्किङ गरेर गएको थियौँ। ल अब चाहिँ फेरि चाहिँ खोलिदिनु भयो। ए ल सामानहरू चाहिँ पछाडि डिक्कीमा हाल्दै हुनुहुन्छ। ल
बाबु त्यहाँ कुकुर छ।
कुकुर, तपाईँ कुकुर सङ्गठनको अध्यक्ष भित्र आउनु। हाम्रो मम्मी चाहिँ जहाँ गए नि अरू नदेखे पनि यो कुकुर चाहिँ देख्ने हो क्या फेरि। ल हेर है बाहिर है।
बाबुसँगै खानु, छोरीसँगै खानु। हो।
ओके गाइज, ल कति बज्यो अहिले? 10-11 बज्यो होला है त्यहाँबाट।
11, 11:30
11:30, 11:30 भइसकेको छ। हामी चाहिँ ल हाम्रो सागर दाईको घरमा गएर मासु भात दबाएर त्यस पछाडि अहिले चाहिँ अब हामी यता हामी बसिरहेको घरमा जाँदैछौँ। अनि यो सुटकेस पनि लिएर जाँदै हो, किन भन्दाखेरि अब यो सुटकेसमा फेरि आज किनेको सामानहरू हालेर प्याक गर्नु पऱ्यो। फेरि वेट पनि 25 किलोभन्दा बढी हुनु पाउँदैन नि त एउटा सुटकेसमा, त्यो भएर वेट पनि फेरि मिलाउनु पऱ्यो होइन। हामीले घरबाट सामान ल्याउँदाखेरि चाहिँ त्यस्तो धेरै सामान त छैन, तर ब्यागमा चाहिँ लगभग सबै फुल फुल गरेर लिएर आएको थियौँ। तर आज नि सामान थपेको भएर चाहिँ अब त्यसलाई मिलाउनु पऱ्यो। ल अब घर गइन्छ। आज खाना खाएर आएको भएर खानासाना बनाउनु पर्दैन, त्यहाँबाट मस्त सुतिन्छ। अनि भोलि चाहिँ मम्मीहरूलाई छोड्न जाने दिन हो।
यसमा र त्यसमा
मिल्दैन मिल्दैन,
तरिकै हुँदा भएन यस्तो।
त्यसरी मिल्दैन। ए यसरी मिल्छ र?
त्यसरी मिल्छ, यस्तो भएको छ।
उतापट्टि झुन्डिन्छ कि फेरि त्यो?
यतापट्टि झुन्डिन्छ।
यसरी नै मिल्दैन।
होइन, यतापट्टि टायरमा मिल्दैन खै। हात हाल्छ भयो टायरमा।
बरु यसलाई यस्तो समात्यो त ल। होइन सिधै यस्तरी यस्तरी खिचिराख कि।
ओ खिची पो रहेछ ल। ए खिचिरहेको छ कि।
भट्टे यस्तरी हो कि
ए
तिम्रो पनि आउँछ अब त्यहाँ।
ल।
ड्याडी पेट अलि भित्र भिडियोमा आएको पेट यस्तो। ओहो, यो त सकिन्न क्या त्यसरी त।
त्यो बोकिदिन्छु ड्याडी, तल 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 उचालिदिनु होइन, उस्तो चढाउनु मिल्छ कि।
राम्रो
ल
सकिन्छ ल, डेन्जर बलले
पछाडि हात ल बाबा पर्दैन, हात लगाउनु।